म पुष्पकमल दाहाल प्रचण्डलाई भन्न चाहन्छु, चितवनमा गएर उहाँले थर्काउनु भयो। म भोलि चितवन जाँदैछु, चितवनका जनतालाई म भन्छु, तपाईहरूले प्रचण्डका छोरीलाई भोट दिनु पर्दैन, प्रचण्डसँग थर्किनु पर्दैन। भोट दिएन भने भनेका छन्, दिएन भने के गर्छन् भन्दा एउटा चिसै पानीले नुहाउने कथा छ नि, चिसै पानीले नुहाउँछ। एउटाले भनेछ मलाई नुहाउनु पर्यो तातो पानी ततायो, अर्को दिन पनि तातो पानी तता नत्र ततायो, अर्को दिन पनि फेरि तातो पानी तता नत्र, अति भएपछि एक दिन तताउँदैन के गर्छौ, त्यसो भए चिसै पानीले नुहाउँछु। प्रचण्डको घुर्की त्यस्तै हो। नेवारी भाषामा, यहाँ नेवार साथीहरू पनि हुनुहुन्छ होला, नेवारी भाषामा एउटा माकाफुई भन्ने शब्द छ। मैले पोरपरार काठमाडौँमा पनि एकपल्ट भनेको थिएँ यो शब्द माकाफुई भन्ने। माकाफुई भनेको बाँदर रुखमा चढ्छ, डराएपछि सानो हाँगोमा आएर हाँगो हल्लाउँछ बेसरी, अनि कारकार कुरकुर गर्छ, मान्छेलाई तर्साउन खोज्छ, हाँगो हल्लाएर तर्साउन खोज्छ। चितवनमा गएर प्रचण्डले तर्साएको पनि त्यो हाँगो हल्लाउन कोसिस गरेको माकाफुई मात्रै हो, अर्को केही पनि होइन। यी माका मैले देखिसकेँ मन्जु भण्डारी र पदम लिम्बू दुईजनालाई मेयर उपमेयरको टुङ्गो लगाइसक्नुभयो, खालि औपचारिकता पुर्याउन 30 गते पर्खिनु परेन। पहिले हामीले कति 16वटा कि कतिवटा वडा जितेका थियौँ, 14 मात्रै। यसपल्ट 6वटा बाँकी पनि थपिन्छ। तपाईँहरूको यस टिकटकमा एउटा छोरीले बनाएको टिकटक सम्झेको थिएँ झलक्क, मैले त्यहाँ उल्लेख गरेको थिएँ। उनले एउटा कविता सुनाउँदै रहेछन्, रुखलाई उखेलेर फाल्नुपर्छ, दाउरा बनाएर बाल्नुपर्छ, यस्तै एउटा टिकटक बनाएकी रहेछ उनले। मलाई आनन्द लाग्यो। वास्तवमा यो रुख अहिले हरियो देखिन्छ, अलिक पछाडि त दाउरै त हो आखिर। त्यो ठिक बनाइछन् क्या उनले। एउटा नेताले भाषण गर्दै भने चितवनका जनताले थपक्क छाप खुरुखुरु लाएर मेरी छोरी जिताउँदैनन् भने मेरी छोरी जिताउँदैनन् भने दुर्घटना हुन्छ। अस्तिका दिन थर्काए। अनि हिजो नेपाली कङ्ग्रेसका सभापतिले कति साह्रो चाहिँ नि कमजोर बयान दिए काठमाडौँमा भने जनताका अगाडि। उहाँले त आफ्नी छोरी उठाउनै खोज्या होइन, मैले उठाउनुहोस् उठाउनुहोस् भनेर पो उठाएको। अचम्म लाग्यो। अस्तिका दिन त्यति भनिएको नत्र भनेर प्रचण्डले भन्ने बित्तिकै शेरबहादुरको थरर सातो जनताका अगाडि उभिएर यस्तो झुट बोल्ने। गठबन्धनले के वृद्ध भत्ता दिया हो? गठबन्धनले मदन भण्डारी राजमार्ग बनाएको हो? अनि गठबन्धनले यहाँ कोशीमा पुल बनाउँछ? स्टिमर चलाउनु पर्छ भन्दा पानीका साना जहाज बाल्टीमा हालेर मजाक उठाउँथे, अहिले स्टिमरमा आएर उनीहरूले पनि मजा लिन्छ।
भिडियो गजब छ हैन? सब्स्क्राइब गर्दै बेल आइकन दबाउन चाहिँ नभुल्नुहोला है। Action Nepal online TV.
मैले देखिसकेँ मन्जु भण्डारी र पदम लिम्बू दुईजनालाई मेयर उपमेयरको टुङ्गो लगाइसक्नुभयो, खालि औपचारिकता पुर्याउन 30 गते पर्खिनु परेन। पहिले हामीले कति 16वटा कि कतिवटा वडा जितेका थियौँ, 14 मात्रै। यसपल्ट 6वटा बाँकी पनि थपिन्छ। तपाईँहरूको यस उत्साहले बताउँछ कुनै वडा छुट्नुपर्ने छोड्नुपर्ने कुनै आवश्यकता छैन। र फेरि एमाले नजितेर कसले जित्ने त? एमाले नजितेर किन जित्ने? गठबन्धनले के वृद्ध भत्ता दिया हो? गठबन्धनले मदन भण्डारी राजमार्ग बनाएको हो? अनि गठबन्धनले यहाँ कोशीमा पुल बनाउँछ र स्टिमर चलाउनु पर्छ भन्दा पानीका साना जहाज बाल्टीमा हालेर मजाक उठाउँथे, अहिले स्टिमरमा आएर उनीहरूले पनि मजा लिन्छ। 48 सालमा मनमोहन अधिकारी उठ्दाखेरि पनि एक खालका हल्ला उठाए अनि बाहुन प्रधानमन्त्री भयो, के अरे बाहुन उम्मेद्वार भयो, यस्ता पनि कुरा चलाए। मनमोहन अधिकारी बाहुन हो र? मनमोहन अधिकारी त 56-57 वर्षसम्म लोकतन्त्रका लागि, देशका लागि, जनताका लागि सङ्घर्ष गरेर आएको, सबै जनताका लागि सङ्घर्ष गरेर आएको साझा व्यक्ति। मनमोहन अधिकारी प्रधानमन्त्री हुँदा हामीले ज्येष्ठ नागरिक भत्ता ल्यायौँ, वृद्ध भत्ता, अनि कुन कुन जात भनेर बाहुन बाहुन छानेर मनमोहनले दिएको थियो र? सबैलाई दिएको थियो। नेकपा एमाले यस ठाउँमा कहिले कुन्ता शर्मा उठायो, कहिले यस ठाउँमा मनोज म्याङ्गो उठायो, कहिले कृष्णकुमार राई उठायो, कहिले अर्को लिम्बू उठायो, जो उठायो एमाले जित्यो। अलिकति उपनिर्वाचनमा कसरी कसरी तौजी मिलेन, एमाले आफैले भित्रबाट बुद्धि पुर्याएन कि म जान्दिनँ। जनताले एमालेलाई नजिताउँ भन्ने त धरानमा सोध्दै सोध्दैन, कसरी हार्यो म पनि छक्क परेको। केही आफ्नै कमीहरू, आफ्नै खालका कमजोरीहरू होला, नत्र भने धरान सदैव सचेत ठाउँ रहेको छ। धरान सधैँ एमालेको किल्ला रहेको छ। यहाँका जनता सचेत रहेका छन्। यहाँका जनता अवश्य नै कहिले कहिले माथिका शासकहरूबाट अल्मलिएका छन्, ठगिएका छन्। सर्जो जलाधार क्षेत्रमा ठगिए होलान्, कतिले त्यसमा कमिसन खाए होला। यहाँका खानेपानीका आयोजना अझै पुरा नभएका अथवा समस्या समाधान नभइसकेका होलान्। तर म तपाईँहरूलाई भन्न चाहन्छु, नेकपा एमाले यस्तो पार्टी हो जसले जहाँ टेको त्यहाँ विकास हुन्छ, जहाँ टेको त्यहाँ परिवर्तन आउँछ। एमाले सरकारमा पुग्यो, आफ्नो गाउँ आफै बनाऊ भनेर राष्ट्रव्यापी अभियान चलाएर नेपाल विकासको युगमा प्रवेश गर्यो, आफ्नो गाउँ आफै बनाऊ। नेकपा एमाले ज्येष्ठ नागरिकहरूलाई भत्ता दिने, अशक्त अपाङ्गता भएका व्यक्तिहरूलाई, एकल महिलालाई भत्ता दिने जस्ता सामाजिक सेवाका कामहरू गर्यो। नेकपा एमाले उद्यमी व्यवसायीहरूदेखि लिएर किसान, मजदुर, व्यापारी, शिक्षक, कर्मचारी, सेना प्रहरी सबैका निम्ति काम गरेको छ, तनखा बढाएको छ। सेना प्रहरीका जवानहरूलाई त श्रेणीविहीन थिए। 51 सालमा म गृहमन्त्री हुँदा मैले नै श्रेणीविहीन अवस्थाबाट सेना प्रहरीका सिपाहीहरूलाई श्रेणीमा उठाएको थिएँ, श्रेणीको दर्जा दिएको थिएँ। हरेकका लागि केही गरेको छ, तनखा वृद्धि गरेको छ, सुविधा वृद्धि गरेको छ हरेकका लागि। हामीले सरकार सञ्चालन गर्दासम्म पैसा छैन भनेर कहिले पनि भनेनौँ, भन्नु परेन, किनभने हामीले पैसा गलत ठाउँतिर जान दिएनौँ। त्यसकारण व्यापार घाटा सन्तुलनतर्फ आउन थाल्यो, हाम्रो निर्यात वृद्धि भयो, आयात घट्यो। अनावश्यक आयात हामीले गरेनौँ, अनावश्यक कुराहरू ल्याएर वैदेशिक मुद्रा खर्च गर्ने काम हामीले गरेनौँ। चाहिने कुरा ल्याउने र निर्यात योग्य वस्तुहरूको उत्पादन वृद्धि गर्ने र निर्यात योग्य वस्तुलाई सुविधा दिएर निर्याततर्फ अगाडि बढाउने, ती कामहरू हामीले गर्यौँ। यो सरकारसँग पैसा छैन। ठेकदारले काम गरेर भुक्तानी माग्न गयो भने भुक्तानी दिने अवस्थामा सरकार छैन। आयात गर्नु पर्यो भने आयातका निम्ति सटै सुविधा दिने अवस्थामा सरकार छैन। देशको अर्थतन्त्र ओह्रालो लागेको छ। मैले सरकार छोड्दा एक वर्षसम्म जति आयात गरे पनि पुग्ने गरी वैदेशिक मुद्राको सञ्चित थियो, तर अहिले 3 महिनालाई पुग्ने पनि वैदेशिक मुद्राको सञ्चित छैन। यस्तो खालको चाहिँ एउटा अर्थतन्त्र धराशायी भइरहेको स्थिति छ। दुनियाँमा ठुल्ठुला बाटा बनेका त यिनले देखेका थिए नि विदेश जाँदा, किन नेपालमा बनाएन? उद्योग धन्दा, कल कारखाना, औद्योगिक कृषिको आधुनिकीकरण देखेका थिए।
स्कुल कलेज कस्ता हुनुपर्छ देखाएको थिए, तर त्यतापट्टि यिनीहरूले ध्यान दिएनन्। अब त्यो स्थिति हामीले बदल्न पर्छ। अब म यी कुराहरू किन गरिरहेको छु भने अब आउँदो 30 गते स्थानीय तहको निर्वाचन हुँदैछ र यसमा यो कुराहरूलाई ध्यानमा राखेर हामीले एमालेलाई विजयी बनाउनु पर्दछ। यदि एमाले स्थानीय तहमा जितेन भने भोलि गएर सङ्घीय तहमा जिते पनि, सङ्घीय सरकार बनाए पनि, प्रदेश सरकार बनाए पनि स्थानीय तह मार्फत कार्यान्वयन गर्ने, स्थानीय विकासका मार्फत कार्यान्वयन गर्ने वा स्थानीय तहमा जनतालाई सेवा सुविधा उपलब्ध गराउने ती काम हुन सकेनन् भने अनि देश विकास त अगाडि जान सक्दैन। त्यसकारण म धरान निवासी दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूले भोलि बन्ने केन्द्रीय सरकार, भोलि बन्ने प्रदेश सरकार, त्यो तपाईँ हामी सबैलाई थाहा छ जस्तो लाग्छ। आउँदो सरकार नेकपा एमालेको बन्छ, यो त सबैलाई थाहा छ। जब केन्द्रमा सरकार एमालेको बन्छ, प्रदेशमा एमालेको बन्छ, अहिले सरकार कसरी हटेको भन्दा जनताले हटाएको होइन, संसदले हटाएको होइन, तर गठबन्धन अदालतमा गएर अदालतले परमादेश दिएर मुद्दा जितेर बनेको प्रधानमन्त्री, मुद्दा जितेर ल्याएको सरकार। संसारमा कहीँ सुन्नुभएको छ मुद्दा जितेर सरकार बनाएको? मुद्दा जितेर कोही प्रधानमन्त्री भएको भन्ने सुन्नुभएको छ? तर नेपालमा जनताका बीचमा जान नसक्ने मुद्दा लडेर प्रधानमन्त्री हुन खोज्छन्, मुद्दा जितेर सरकार बनाउन खोज्छन्, चलाउन खोज्छन्। अहिले म भन्छु चलाउन दिउँ, अलिक दिन, अलिक दिन चलाउन दिउँ। कहाँसम्म चलाउँछन् यिनीहरूले भने आउँदो चुनावसम्म, आउँदो चुनावसम्म यो परमादेशी सरकार बन्ने हो। त्यसपछि जनताले यसलाई पक्लक्क उखेलेर जरा टकटक्याएर उता फ्याँकिदियो। अघि मैले इटरीमा बोल्दाखेरि एउटा टिकटकमा एउटा छोरीले बनाएको टिकटक सम्झेको थिएँ झलक्क, मैले त्यहाँ उल्लेख गरेको थिएँ। उनले एउटा कविता सुनाउँदै रहेछन्, रुखलाई उखेलेर फाल्नुपर्छ, दाउरा बनाएर बाल्नुपर्छ, यस्तै एउटा टिकटक बनाएकी रहेछ उनले। मलाई आनन्द लाग्यो। वास्तवमा यो रुख अहिले हरियो देखिन्छ, अलिक पछाडि त दाउरै त हो आखिर। त्यो ठिक बनाइछन् क्या उनले, उखेलेर फाल्नुपर्छ, दाउरा बनाएर बाल्नुपर्छ भनेर ठिकै भनेछ। वास्तवमा यो गठबन्धन देश बनाउने गठबन्धन होइन। उहाँहरूका भाषण, उहाँहरूका विचार तपाईँहरूले सुन्नुभएको होला। देशको बारेमा उहाँहरूलाई चिन्ता छैन, राष्ट्रियताको बारेमा चिन्ता छैन, केहीको बारेमा चिन्ता छैन। यस देशमा राष्ट्रियताको रक्षा सम्वर्धन गर्नका लागि, यस देशमा लोकतन्त्रको रक्षा गर्न र यसलाई सही ढङ्गले कार्यान्वयन गर्दै अगाडि बढाउनका लागि, यस देशमा भ्रष्टाचार नियन्त्रण गरेर सही ढङ्गले प्रशासनिक सेवा दिएर सुशासन ल्याउनु पर्दछ।
आदरणीय दर्शकवृन्द, तपाईँ यति बेला एक्सन नेपाल अनलाइन टिभी हेरिराख्नु भएको छ र यति बेला धरानको यो स्थानीय तहको चुनावी सभालाई सम्बोधन गर्दै हुनुहुन्छ सम्माननीय पूर्व प्रधानमन्त्री नेकपा एमालेका श्रद्धेय अध्यक्ष महामहिम कमरेड केपी शर्मा ओलीले यति बेला धरानको यो चुनावी सभालाई सम्बोधन गरिराख्नु भएको छ।
त्यो सुशासनको व्यवस्था ल्याउनका लागि, कानुनको राज बनाउनका लागि, विकासको अभियान अगाडि बढाउनका लागि, बालबालिकाको भविष्य सुरक्षित गर्नका लागि, महिलाहरूको स्वास्थ्य, भविष्य, अधिकार सबै सुनिश्चित गर्नका लागि, जाति जनजाति आदिवासी सबै वर्ग तह तब्काका जनता, पेसा व्यवसायका जनताका हक अधिकारहरू सुरक्षित गर्नका लागि, विकासको चौतर्फी अभियान अगाडि बढाउनका लागि, भौतिक पूर्वाधार सँगसँगै सामाजिक पूर्वाधारलाई अगाडि बढाउनका लागि एउटा बलियो राष्ट्रिय शक्ति चाहिन्छ। त्यसले मात्रै, त्यस्तो बलियो राष्ट्रिय शक्तिले मात्रै देश जोगाउन सक्दछ, देशलाई फलाउन फुलाउन सक्दछ। नत्र भने यस्ता गठबन्धन जोडजाम गरेर टाढा जोडेर, अघि मैले भनेको थिएँ इटारीमा, टाला टुली बटुली कति राम्री पुतली भने जस्तो यस्तो सरकार, टाला टुली चारतिरका टाला टुली, कोही घरबाट भागेका, कोही घरबाट सामान लिएर भागेका, कोही घरमा आगो लगाएर भागेका, फरार भएका भन्छन्, त्यस्ताहरू भेला गरेर, कोही ओह्रालो लागेका, त्यस्ताहरू भेला गरेर यसले देश बनाउँछ। 10 महिना हामीले हेरेनौँ यिनीहरूको झगडा, यिनीहरूको लफडा। सरकार कसरी टिकाउने त्यो बाहेक यिनीहरूको ध्यानै छैन। सरकार कसरी टिकाउने, बाँडीचुँडी कसरी खाने, आफ्ना नाता गोता आफन्त, छोरी बुहारी श्रीमती भाइ भतिजा, यिनीहरूको उद्धार कसरी गर्ने, त्यसमा मात्रै यिनीहरूको ध्यान छ, विकास निर्माणमा छैन। त्यसकारण राष्ट्रियताको सवालमा त यिनीहरू बोल्नै सक्दैन। नाकाबन्दी लाग्दाखेरि नाकाबन्दी भन्न नसक्नेहरूले के गर्छ? जयसिंह धामीलाई तुइन काटेर खोलामा फालेर मार्दा मराउँदाखेरि के भएको यो भनेर बोल्न नसक्ने, त्यसको सवालमा एउटा शब्द बोल्न नसक्ने त्यस्ताहरूले के राष्ट्रियताको रक्षा गर्छ? अनि यस्ता पाँचवटा मुसा लिएर केहीको शिकार हुन्छ? यस्ता मुसाले केही मार्छ? नेकपा एमाले जस्तो मजबुत एउटै सिङ्गल पार्टी राष्ट्रिय शक्तिको रूपमा आउनुपर्छ, जसले राष्ट्रियता जोगाउन सकोस्, विकास गर्न सकोस्, जनतालाई हेर्न सकोस्, देशलाई अगाडि बढाउन सकोस्। यस्तो राष्ट्रिय शक्ति देशलाई चाहिएको छ। यो अस्तिका दिनको भाषण सुन्नुभयो होला नि, एउटा नेताले भाषण गर्दै भने चितवनका जनताले थपक्क छाप खुरुखुरु लाएर मेरी छोरी जिताउँदैनन् भने, मेरी छोरी जिताउँदैनन् भने दुर्घटना हुन्छ। अस्तिका दिन थर्काए। अनि हिजो नेपाली कङ्ग्रेसका सभापतिले कति साह्रो चाहिँ नि कमजोर बयान दिए काठमाडौँमा भने जनताका अगाडि। उहाँले त आफ्नी छोरी उठाउनै खोज्या होइन, मैले उठाउनुहोस् उठाउनुहोस् भनेर पो उठाएको। अचम्मला अस्तिका दिन त्यति भनिएको नत्र भनेर प्रचण्डले भन्ने बित्तिकै शेरबहादुरको थरर सातो जनताका अगाडि उभिएर यस्तो झुट बोल्ने। अस्तिका दिन त त्यत्रो थर्कायो भने मेरो छोरीलाई भोट देऊ नत्र भनेर अस्तिका दिन भन्छन् भने उम्मेदवार बनाउने बेला के गरे हुन्? अहिले ढालिदिउँ, भुकेलेर फालिदेऊ भने। अब अनि त्यसबाट थर्किएर प्रधानमन्त्रीजी भन्छन् उहाँले होइन मैले उठाइदिएँ। अब म पुष्पकमल दाहाल प्रचण्डलाई भन्न चाहन्छु, चितवनमा गएर उहाँले थर्काउनु भयो। म भोलि चितवन जाँदैछु, चितवनका जनतालाई म भन्छु तपाईँहरूले प्रचण्डका छोरीलाई भोट दिनु पर्दैन, प्रचण्डसँग थर्किनु पर्दैन। भोट दिएन भने भनेका छन्, दिएन भने के गर्छन् भन्दा एउटा चिसै पानीले नुहाउने कथा छ नि, चिसै पानीले नुहाउँछ। एउटाले भनेछ मलाई नुहाउनु पर्यो तातो पानी ततायो, अर्को दिन पनि तातो पानी तता नत्र ततायो, अर्को दिन पनि फेरि तातो पानी तता नत्र। अति भएपछि एक दिन तताउँदैन के गर्छु, त्यसो भए चिसै पानीले नुहाउँछु। प्रचण्डको घुर्की त्यस्तै हो। नेवारी भाषामा, यहाँ नेवार साथीहरू पनि हुनुहुन्छ होला, नेवारी भाषामा एउटा माकाफुइ भन्ने शब्द छ। मैले पोरपरार काठमाडौँमा पनि एकपल्ट भनेको थिएँ यो शब्द माकाफुइ भन्ने। माकाफुइ भनेको बाँदर रुखमा चढ्छ, डराएपछि सानो हाँगोमा आएर हाँगो हल्लाउँछ बेसरी, अनि कारकार कुरकुर गर्छ, मान्छेलाई तर्साउन खोज्छ, हाँगो हल्लाएर तर्साउन खोज्छ। चितवनमा गएर प्रचण्डले तर्साएको पनि त्यो हाँगो हल्लाउन कोसिस गरेको माकाफुइ मात्रै हो, अर्को केही पनि होइन। यी माकाफुइहरूले केही गर्नेवाला छैन, यिनीहरूले देश बनाउनेवाला छैन। भोट मागेको सुन्नु भएन, तपाईँहरूले लाइभ हेर्नुभयो होला नि त, फेसबुकहरूमा हेर्नुभयो होला नि। चितवनका जनताले खुरुक्क हँसिया हथौडामा छाप लाएर मेरी छोरी जिताउँदैनन् भने देशमा दुर्घटना हुन्छ अरे। के दुर्घटना हुन्छ? प्रचण्ड यत्रो जगर फुलाएर हिँड्थे हिजो, आज मुसो जस्तो चिउ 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 गर्दै काङ्ग्रेसका वरिपरि चिउ चिउ गर्दै घुमेका छन्। के को दुर्घटना हुन्छ? त्यसकारण यो बेकारको धाक धक्को कसैले लगाएर जनता तर्साउने कोसिस नगरे हुन्छ।
जनता तर्सिनेवाला छैन, सूर्य बाहेक अन्त भोट हाल्नेवाला पनि छैन। त्यसकारण म यहाँहरूलाई भन्न चाहन्छु, एउटा मजबुत राष्ट्रिय शक्ति देशमा चाहिएको छ। त्यो शक्ति नेकपा एमाले बाहेक अरू हुन सक्दैन। अहिले तपाईँले 5 दलीय गठबन्धन त देख्नुभयो नि, एउटा वडामा एक्लै लड्न सक्दैन, एउटा वडामा एक्लै लड्न नसक्ने, एमालेसँग सामना गर्नै नसक्ने। हरेक नेताको भाषण सुन्नुहोस् त, एमाले बलियो छ, एमाले बलियो छ। हिजो सुन्नुभयो होला चित्रबहादुर केसीले एमाले बलियो छ। अस्ति सुन्नुभयो होला प्रचण्डजी शेरबहादुरजीहरूले बोलेको एमाले बलियो छ। त्योभन्दा अघिल्लो दिन सुन्नुभयो होला विराटनगरमा बोलेको एमाले बलियो छ। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले भन्नुभयो प्रधानमन्त्रीले, तपाईँहरूलाई काङ्ग्रेस मन पर्दैन थाहा छ, तपाईँहरूलाई काङ्ग्रेस गतिलो छैन भन्ने तपाईँहरूले थाहा पाइसक्नुभयो, त्यो पनि बुझेको छु। तर गठबन्धन मन पर्दैन त्यो पनि थाहा छ, तपाईँहरूलाई भोट हाल्न मनै छैन गठबन्धन सठबन्धनलाई, मन नलागे पनि भोट चाहिँ हालिदिनुहोस् प्लिज। उहाँले अस्तिका दिन त्यही भन्नुभयो। र किन भोट हाल्ने, मन पर्दैन भने पनि भोट हाल्ने भन्ने कुरा हुन्छ? के माग गरे शेरबहादुर देउवाले? तपाईँहरूलाई काङ्ग्रेस मन पर्दैन, तपाईँहरूलाई भोट हाल्न मन लाग्दैन, शेरबहादुरजी केमा भोट माग्ने भनेर विराटनगर गएपछि सोध्नुहुन्छ उद्धवले, केमा भोट माग्ने अरे, केमा भोट माग्ने अरे, कहाँको उम्मेदवार छ, केमा भोट माग्ने हो थाहै छैन, केमा भोट माग्ने अरे। हामीहरू स्पष्ट छौँ, छर्लङ्ग। भोट केमा तपाईँहरू भन्नुहोस् त, भोट केमा? देशैभरि यही गुन्जन छ, यही गुन्जन। गठबन्धनका नेताहरू कहाँ के भोट माग्नु पर्ने हो, यसरी प्रतिनिधिहरू बसेका छन् भने भोट केमा सूर्यमा भन्न सक्दैनन्, भोट केमा भन्दाखेरि उनीहरू रुखमा भन्न सक्दैनन्, हँसिया हथौडामा भन्न सक्दैनन्, कलममा भन्न सक्दैनन्, किनभने केही मारामार होला भन्ने डर। भोट केमा भन्दा एउटाले कलममा भन्छ, अर्काले पेन्सिलमा भन्छ, अर्काले गिलासमा भन्छ, अर्काले रुखमा भन्छ, अर्काले अर्को चिजमा भन्छ, केमा भनिस् अरे भनेर ती। अब यस्ता पार्टीले गरी खालान्, यस्ता पार्टीले देश बनाउलान्, यस्ता पार्टीले आफ्नै नातागोता हेर्न भ्याएका छैनन्, तपाईँहरूलाई हेर्लान्। त्यसकारण छोरी उठाए पनि हामीले जसरी उठाउनु नि, जस्तो मन्जु छोरीलाई उठाएको छ, भाइ उठाए पनि यसरी उठाउनु नि, पदम राई, भाइ पदम राई उनलाई उठाए, अर्का छोराछोरीहरूलाई उठाएको छ, हो त्यसरी उठाउनु नि छोराछोरी उठाउँदा आफ्नै छोराछोरी। फेरि अचम्म के भने हिजो काठमाडौँमा शेरबहादुर देउवाजीले प्रचण्डकी छोरी रेणु यादवलाई भोट दिनुहोस् भन्नु, के भन्नुभएको थियो थाहा भएन। रेणु यादवलाई भोट दिनुहोस् भन्नुभयो। रेणु यादव त जसपाको नेता हो, रेणु यादवलाई भोट माग्या हो कि यहाँ रेणु दाहाललाई भोट माग्या हो, चितवनमा भोट माग्या हो कि सप्तरीमा भोट माग्या हो, कहाँको उम्मेदवार छ, के थरको, के कस्तो मान्छे उम्मेदवार छ त्यो थाहै छैन। जे होस्, यस्तो अवस्थामा हामी देश बनाउने एउटा सङ्कल्पमा छौँ र यहाँका समस्या, यहाँका सुकुम्बासीका समस्या, यहाँ धनी पूर्जा प्राप्त नगरेका जनताका समस्या, यहाँको भूमिका समस्या, यहाँ विभिन्न प्रकारका समस्याहरू अरू छन्, यहाँका विकासका समस्या, युवाहरूले चाहेका खेल मैदान र स्टेडियमका समस्या, यस्ता कुराहरू मैले बुझेको छु। दिदीबहिनीहरूले चाहेको खानेपानी आयोजनाको समस्या, त्यसलाई पुरा गर्ने कुरा, यी कुराहरू मैले बुझेको छु। र म के आग्रह गर्न चाहन्छु यहाँहरूलाई भने, यहाँका बाटाघाटाका समस्यादेखि, नदी नियन्त्रणका समस्यादेखि, अनेक समस्याहरू सुनसरीका डुबानका समस्यादेखि, धरानका मात्रै होइन, अन्यत्रका समस्या पनि मैले बुझेको छु। यहाँका पर्यटकीय स्थलहरूको विकास त्यो मैले बुझेको छु। त्यसकारण म आग्रह गर्न चाहन्छु, धरान नगरपालिकाको विकास तपाईँहरूलाई म भन्न चाहन्छु, विकासको जिम्मा म लिन्छु, तर तपाईँहरूले विकासको निम्ति योजना पठाएपछि, विकासका निम्ति बजेट पठाएपछि त्यो त हामी पठाउँछौँ, तर यहाँ स्थानीय तवरमा त्यसलाई सदुपयोग गर्ने र ठिक ढङ्गले प्रयोग गर्दै अगाडि विकासको कामलाई बढाउने त्यस्ता प्रतिनिधि पनि चाहिन्छ नि। त्यसकारण मेरो आग्रह छ, मन्जुलाई भोट दिनुहोस्, पदम लिम्बूलाई भोट दिनुहोस्। विकासको जिम्मा भोट दिने तपाईँहरूको काम, जिताउने उहाँको काम, धरान नगरको विकास मेरो जिम्मा। साथीहरू, दाजुभाइ दिदीबहिनीहरू, ढुक्क भएर यस विजय अभियानलाई तपाईँहरूलाई अनौठो लाग्ला, केपी ओलीले जिम्मा लिन्छु भन्छ धरानको विकासको, देशैभरिको विकासको जिम्मा लिन्छु भन्ने केपी ओलीले, देशैभरिको विकासको जिम्मा लिन्छु भन्ने नेकपा एमाले धरान नगरपालिकाको विकासको जिम्मा लिँदैन होला? देशकै विकास गर्छु भन्छ भने शिक्षाको विकास गर्दैन होला, स्वास्थ्यको विकास गर्दैन होला, बाटाघाटाको पुलको विकास गर्दैन होला? विकास गर्छ। र म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, यी पक्षहरूलाई तपाईँहरूले अवश्य बुझ्नु भएको छ, हृदयङ्गम गर्नुभएको छ र अगाडि बढ्नुहोस्। आज केही साथीहरू, खास गरेर मारवाडी समुदायका साथीहरू र अरू साथीहरू पनि नेकपा एमालेमा प्रवेश गर्नुभएको छ। म उहाँहरूलाई नेकपा एमालेमा स्वागत गर्न चाहन्छु। यो पार्टी सबै जात, जाति, भाषा, धर्म, संस्कृति, सभ्यता, सबै अनेक पेसा व्यवसाय, सबै भाषा भाषीका जनताको साझा पार्टी हो। सबै पेसा व्यवसाय गर्ने साथीहरूको, दाजुभाइ दिदीबहिनीहरूको साझा पार्टी हो। सम्पूर्ण नेपालीहरूको साझा पार्टी हो। त्यसकारण यो सनातनवालाहरूको, जैनहरूको, हिन्दू भन्ने, क्रिस्चियन भन्ने, बुद्धिस्ट भन्ने, धर्म आफ्नो कुरा हो, तर मुन्दुम भन्ने सबै जनताको यो साझा पार्टी। यो कुनै एउटा जातीय सङ्गठन होइन, यो कुनै धार्मिक सङ्गठन होइन, यो एउटा सम्प्रदाय विशेषको सङ्गठन होइन। सबै जाति, सबै भाषा, सबै धर्म, सबै संस्कृतिका जनताको साझा पार्टी हो। सबैका हितहरूको प्रतिनिधित्व गर्ने पार्टी हो, सबै जनतालाई हेर्ने पार्टी हो, सिँगै देशको विकास गर्ने पार्टी हो। त्यसकारण यस पार्टीमा आएर तपाईँहरू अर्को पार्टीमा होइन, आफ्नै पार्टीमा बल्ल आइपुग्नु भएको छ आज। त्यसकारण चिन्ता मान्न पर्दैन। कसैले धम्काउला, मैले अघि नै भने धम्कीहरू माकाफुइ भने नि मैले, बाँदरले रुखका हाँगामा बसेर हल्लाएर फुर्ती गरे जस्तै मात्रै हो, त्यसले केही गर्नेवाला छैन। कोही रुखको हाँगो हल्लाएर कार कार कुरकुर गरेर दाग लगाउने हो, माकाफुइ हो त्यो। यस्ता धक्कु लगाउनेहरूका माकाफुइले हुन्थ्यो भने आज नेकपा एमाले यसरी ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल जस्तो बाधा व्यवधान अनेक चुनौतीहरूको सामना गरेर हामी चुनौतीलाई पनि चुनौती दिएर अगाडि बढ्ने पार्टी हौँ। चुनौतीलाई चुनौती दिएर अगाडि बढ्छौँ, व्यवधानहरू पन्चाएर अगाडि बढ्छौँ। र आजको समयमा हाम्रो व्यवधान यो देश बिगार्ने, देशको विकासलाई रोक्ने पाँच दलीय गठबन्धन हो, त्यसलाई पन्छाउनु परेको छ र देशलाई अगाडि बढाउनु परेको छ। यो काम एमालेमा सबै सरिक भएर एमालेमा आएर मात्रै गर्न सकिन्छ। अहिलेसम्म पनि विभिन्न पार्टीमा अल्मलिएर रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई म आग्रह गर्न चाहन्छु, आउनुहोस्, एमाले तपाईँको पार्टी हो, यो देश बनाउने सङ्कल्प बोकेको पार्टी हो। तपाईँ हामी सबै मिलेर यो देश बनाउने अभियानमा, महाअभियानमा अगाडि बढौँ। पहिलोपल्ट मतदान गर्दै गर्नुहुने युवा मतदाता साथीहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँ पहिलोपल्ट राजनीतिक अभ्यास, मतदानको अभ्यास, सार्वभौम जनताले दिने फैसलाको अभ्यास गर्दै हुनुहुन्छ, पहिलोपल्टै गल्ती नगर्नुहोस्, सूर्य चिन्हमा मतदान गर्नुहोस्। चाहे हरेक धर्ममा सुरु हुन्छ सूर्य प्रार्थनाबाट। हरेक धर्मका हरेक मन्त्रहरू सुरु हुन्छन् सूर्य मन्त्रणाबाट। अर्थात् ओम शब्दको अर्थ खोज्नुभयो भने जुनसुकैमा जानुहोस् ओम पहिले आउँछ। क्रिस्चियनिटीमा नआउला, अरूमा प्राय ओम आउँछ। यो सबै सूर्यबाट उत्पत्ति भएको छ। अर्थात् नेकपा एमालेको चिन्ह सजिलो छ। यसपल्ट निर्वाचन आयोगले काङ्ग्रेसलाई सजिलो पार्दिनका लागि रुख त हरियो हुन्छ, त्यसकारण रुखलाई हरियो पार्न हाम्रो सूर्यलाई पनि हरियो बनाएको छ। मतपत्र यस्तो रातो देख्नुहुन्न तपाईँहरूले, हरियो बनाएको मतपत्र देख्नुहुन्छ। हरियो बनाए पनि पहिलो लाइनमा हुन्छ सूर्य, पहिलो लाइनमा, किनभने यो देशको प्रमुख पार्टी हो। प्रमुख पार्टी भएको हुनाले यो पहिलो लाइनमा हुन्छ। एउटा, दोस्रो, तेस्रो सूर्य पहिलो लाइनमा तेर्सै देब्रेबाट सुरु भएर दाहिनेतिर जान्छ। अन्तिम कोठामा दुईटा सूर्य हुन्छ। दुईटा सूर्यमा पनि एउटा मात्रै छाप लाउने हो पल्लापट्टि। त्यसै कारण हामी भन्ने गर्छौँ 8 सूर्य 7 छ, 8 सूर्य 7 छ। अरू नारा चाहिँ तपाईँहरूले लाउनुहोस् त, 8 सूर्य 7 छ। नेकपा एमाले जिन्दाबाद, अरू गठबन्धन सठबन्धन पत्ता छ। त्यही होइन सबै। मैले हिजो रौतहटमा बोल्दाखेरि भनेको थिएँ, नेपाली कङ्ग्रेसका कार्यकर्ता साथीहरूलाई भनेको थिएँ, कुन मनले बस्या होला बिचराहरू काङ्ग्रेस भनेर अहिलेसम्म कुन मनले बस्या होला। सहानुभूति छ मेरो। अहिले पनि सोध्नुहोस् न, घरमा गएर हजुरबा हजुरआमालाई सोध्नुहोस्, बा आमालाई सोध्नुहोस् त भोट केमा भनेर, सबैले भनिहाल्छ। त्यहाँ घरमा गएर काङ्ग्रेसका साथीहरूले सोध्नुहोस् त, आमा बाबालाई सोध्नुहोस्, हजुरबा हजुरआमालाई भोट केमा भन्नुहोस् त, सूर्यमा भनिदिइहाल्छ। अझ तपाईँका ससाना बालबालिकालाई सोध्नुहोस् त, बाबु नानु भोट केमा भनेर सोध्नुहोस् त, सूर्यमा भनेर कराइहाल्छ। अनि उसैलाई भन्नुहोस्, त्यही बच्चालाई भन्नुहोस् I love you भन्यो भने उसले के विवाह भनेर थपिदिन्छ। काङ्ग्रेस पनि हैरान छ, I love you भनेर बच्चालाई भन्ने बित्तिकै थपिदिइहाल्छ। अनि बच्चाले बुझ्छ, घर बसेका अशक्त ज्येष्ठ नागरिकहरूले बुझ्छन्, अनि कार्यकर्ता भएर अब यो ओइलाएर चारवटा टेकोले टेकाएको रुख बोकेर, रुख त जङ्गलमा हुन्छ, छँदैछ नि, जङ्गलमा रहन दिउ न त्यसलाई। सूर्य जस्तो जहाँ पनि पुग्ने त होइन नि त, सूर्य त यहाँ पनि पुगेको छ, यहाँ पनि पुगेको छ नि। रुख त जङ्गलमा हुन्छ, रुखलाई जङ्गलतिर, सूर्यलाई गाउँघर सहरतिर। अबको समय त्यो। म फेरि एकपल्ट आग्रह गर्न चाहन्छु यहाँहरूलाई, मन्जु भण्डारी, पदम सुब्बा लिम्बू उहाँलाई र उहाँहरूले नेतृत्व गरेको वडाध्यक्षहरूको 20 वडाको टिम, सिङ्गो टिमलाई विजय बनाएर पठाइदिन म सबैमा फेरि एकपल्ट आग्रह गर्न चाहन्छु। हामीलाई।